यसरी मैले यसरी हातले छर्दै थिएँ, कस्तो मजाले बाक्लो बाक्लो भएछ कि यसलाई चाहिँ अलिक पातलो गर्नुपर्ने मैले। यो केराउ म हेर्दै थोरै एक दुई पिस खाँदै पानी हाल्दै गरिरहेको छु। कति रमाइलो लाग्छ मलाई यो बारीमा। यो खुर्सानी चाहिँ रिसेन्ट भिडियो हो, फर्सीको मुन्टा पनि रिसेन्ट हो। मैले हजुरहरूलाई अपडेट होस् भनेर यहाँ राखिदिएको। तर त्यो मटर चाहिँ अलि पहिलाको हो, जाडो महिनाको। त्यसपछि मैले चाहिँ यहाँ अम्बाहरू पनि रोपेछु, पानी हाल्छु बिहान गएर बेलुका गएर। अब यी मेरो यहाँ काम गर्ने, घरमा काम गर्ने बहिनी र म चाहिँ मिलेर यहाँ गोडाइ सोडाइ गरिरहेछौँ। बर्डको साउन्डहरू आइरहेछ, कस्तो राम्रो। बिहान बिहान चिरचिर चिरचिर गर्छ है। अब त झन् वैशाख महिनामा त झन् त्यो कोइली कु कु पनि गर्छ, कस्तो रमाइलो लाग्छ नि। अनि त्यसपछि अब यो बहिनी र म भएर हामी के गर्छौँ भने बिहान बिहान यहाँ पानी हाल्ने यताउता, यसो एक्सर्साइज जस्तो पनि हुन्छ। 10 मिनट्स वकिङ डिस्टेन्समा छ मेरो घरबाट यो मेरो किचन गार्डन। त्यसपछि यहाँ चाहिँ रेस्क्यु गरेर आउनुपर्छ क्या हामीलाई। यहाँ के हुन्छ भने कहिले कुनै प्लान्ट मरिरहेको हुन्छ, कुनै के भइरहेको हुन्छ होइन। लाइक मलाई यस्तो लाग्छ कि मेरो बच्चा बच्चीहरू के गरिरहेछन् हेर्न जानु पर्यो। हिजो सानो कोपिला थियो, आज फुल्यो कि फुलेन, के फल्दैछ, के हुँदैछ, फुलहरू कस्तो भइरहेछ, सब हेर्न मलाई बिहानै बेलुकै क्युरियोसिटी भइरहेको छ। ए अब यो अहिलेसम्म पनि मेरो यो म्यारीगोल्ड यति धेरै फुल्यो, यति धेरै फुल्यो, अहिलेसम्म पनि फुलिरहेछ। अनि यहाँ नयाँ मेहमान आउनु भएको छ, त्यो नयाँ मेहमानलाई म हजुरहरूलाई देखाउन खोजेको एउटा अलवेज एक्साइटेड। यो चाहिँ म बिउ बनाउँछु भनेर मैले यहाँ ल्याएर राखेको। घरमा चाहिँ गमलामा धेरै लगाएको छु। यसलाई चाहिँ मैले यहीँ बिउ हुन्छ अर्को साल भनेर यहाँ लगाएको। ल हेर्नुहोस् कति राम्रो मेहमान आएर बस्नुभएको छ नि। अब यो पनि यहाँ गोडाइ गरिरहेको छु, किनकि त्यो धनियाँले अनि त्यो सोयाले त्यो मेरो चाहिँ चौलाइको सागहरू सबै छोपेको थियो। अब त्यो सबै धनियाँहरू फालेर त्यो सागलाई चाहिँ रेस्क्यु गर्दैछौँ हामीहरू। कहिले अब कताबाट करेला निस्किरहेको हुन्छ। यो चाहिँ मुलाको फुल हो, कस्तो राम्रो हुँदो रहेछ, मैले पहिलोचोटि देखेको यो होइन। अनि मजाले यो चाहिँ कस्तो फुल फुल्दो रहेछ। यो चाहिँ बिउ हुन्छ होला मेरो विचारमा। मैले यत्तिकै फुल राम्रो लाएर यत्तिकै राखिरहेको हो, खासै युज के हुन्छ थाहा छैन। अनि त्यसपछि ब्रोकलीहरू पनि भएको थियो धेरै नै, पानी हाल्दैछु म। अनि करेला के, करेला आफै निस्किरहेको हुन्छ। अनि त्यसलाई यसो वरपरको घाँस सास निकाल्यो, अनि त्यहाँ मल हाल्यो, उ गर्यो, निकाल्यो, अनि 2-4 दिनपछि फेरि करेला निस्किन्छ। अनि ल्याएर तरकारी खायो, कति रमाइलो, आहा। ओके, अब म यो कुरा गर्दा गर्दै हजुरहरूसँग के कुरा गर्न खोजेको भने, के अब यो चाहिँ तरकारी बारी नै जिन्दगी हो त? त्यहाँ गएपछि नै त्यति तरकारी किन्न पर्दैन भनेर सस्तो हुन्छ, आफ्नो बारीको चाहिँ अर्ग्यानिक हुन्छ भन्ने मात्रै हो त? यहाँ चाहिँ जानु बस्नु भनेको अनि दुईजनालाई तरकारी त जति पनि किन्न सकिन्छ भन्ने कुरो हो। तर त्यति मात्र होइन, तरकारी बारी भनेको थेरेपी हो। कति महँगो हुन्छ त्यो थेरेपी, मान्छेलाई मेन्टल पिस हुन्छ, गुड भाइब्सहरू दिन्छ प्लान्टहरू, माटो छुनु, त्यसपछि प्लान्टसँग यस्तो नेचुरल चाहिँ नि हामीलाई रमाइलो लाग्छ। किनभने हामी ह्युमन बिङ्सहरू पनि पोजिटिभ कुराहरू खोज्छौँ, तर हामी जबरजस्ती नेगेटिभ कुराहरूतिर चाहिँ नि आकर्षित भइरहेको हुन्छौँ होइन। मान्छे टक्सिक अथवा चाहिँ नि कोही चाहिँ नि कस्तो नेगेटिभ भाइब्सहरू भयो भने आफ्नो इनर्जीहरू पनि ड्रेन हुन्छ कि। सो त्यस्तो मान्छेहरूसँग सङ्गत गर्दाखेरि र यहाँ प्लान्टसँग गर्दाखेरि छुट्टै हुन्छ। सो प्लान्टको त यति धेरै फाइदा, यति धेरै फाइदा छ कि यहाँ म सबै कुरा बिर्सिन्छु। मलाई घाम पनि लाग्दैन, गर्मी पनि लाग्दैन, म काली हुन्छु भन्ने चिन्ता पनि लाग्दैन। म सनस्क्रिन पनि नलाइकन यहाँ गएर कुटु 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 घाँस निकाल्न यति रमाइलो लाग्छ मलाई, म थाहै पाउँदिनँ, भोक लागेको नि थाहा हुन्न मलाई, घर जानुपर्छ भन्ने नि बिर्सिन्छु है। अनि कति बेला त मलाई लिन आउनुपर्छ।
सही पकड़े हैं।
ल हेर्नुहोस्, अब हामी पोका पन्तुरा बाँधेर त्यहाँबाट निस्किन लायौँ। 8:30 9 बज्छ यतिखेर। घरमा मेरो भाँडा माझेको छैन, केही पनि गरेको छैन। यो बहिनी पनि मैले यहीँ लिएर आएको। बिहान बिहान यी फुलहरू पनि लिएर जान्छु। यहाँ म बिउ बनाउँछु अनि घरमा नर्सरीमा जानु पर्दैन, यहीँबाट लिएर गएर अनि फेरि नयाँ फुल लगाउँछु। नयाँ फुल लाउँदाखेरि अब माटो पनि चाहियो, मल पनि चाहियो होइन।
अब गमलामा त्यसपछि छुट्टै नयाँ नयाँ गमला थप्दैछु मैले। त्यो थप्नको लागि मैले के गरेँ भने अलिकति मल यहाँ म बोराको बोरा ल्याएर राख्छु, दुई चार बोरा, अनि त्यहाँबाट थोरै थोरै लिएर घर जान्छु, त्यस्तो गर्छु कि। अनि अब माटो पनि हालिदिउँ भनेर मैले अलिकति माटो पनि यहाँ निकाल्दैछु। मलिलो माटो, यो चाहिँ भर्खर आलु खनेर अनि मलिलो थियो कि, कस्तो राम्रो भएको। अनि त्यसपछि यहाँ चाहिँ बाख्राको मलहरू के के हालेर उसले लगाएको थियो, अनि त्यही भएर राम्रो भएको रहेछ। अनि म चाहिँ यो मलिलो माटो लिएर जान्छु भनेर अलिकति 2-3 किलो जति यसमा हालेँ। म बाइकमा जाने हो। अनि त्यसपछि अब यो बहिनीलाई मैले भने, जा जा त जा, जाँदै गर, म आउँछु। अनि चाबी खोलेर हामी चाहिँ चिया खाने, खाजा खाने, त्यसपछि तिमी चाहिँ भाँडा माझ्ने यताउता भनेर।
A few moments later.
अनि अब हामी घर पुग्यौँ। ऊ थाकेर बसी, कति गर्मी लाग्ने है बिहान बिहान पनि, तर शीतल हावा चाहिँ चलिरहेको थियो, आनन्द लागिरहेको थियो। अब घरमा यति गमला। अनि त्यसपछि हामी फेरि नास्ता गरेर एकछिन बाहिर घुम्न गएको थियौँ। अनि त्यसपछि मैले सोचेँ मन्दिर जानु बेलामा यसो उता पनि घुमेर आऊँ भनेर, कहिल्यै फुर्सद हुँदैन, फुर्सद भएको बेला फेरि म घर आएँ। साँझ पख मैले फेरि यो सोया लिएर आएको थिएँ साग, सौफको साग। यो साग म केलाउँदै केलाउँदै बरेन्डामै बस्न मन लाग्छ मलाई। त्यो स्क्रिनमा धेरै अब एडिट गर्ने यताउता कामहरू हुँदाखेरि गर्छु, नत्र मलाई त्यो धेरै टिभी हेर्ने, मोबाइल हेर्ने भन्दा यस्तै यस्तै कुचुर कुचुर काम गऱ्यो भने आफ्नो आँखा पनि हुन्छ, काम पनि सकिन्छ, एकदम फ्रेस लाग्छ कि म बाहिरै बस्न मन लाग्छ मलाई जे काम गर्दा पनि। अनि बरेन्डामा बसिरहेको थिएँ। अनि त्यसपछि उसले धोइदिइहाल्छ, त्यसपछि म चाहिँ यो केलाई कुलाई पारेर राख्छु, अहिले आउँछ भनेर सोचिरहेको थिएँ। सोचेको उताबाट एउटा बिहाको बारात निस्किरहेको रहेछ, पुरा गाना गाएर नाचेर है। अनि त्यसपछि म पनि त्यहीँ एकछिन सुन्दै थिएँ त्यो गानाहरू। अनि त्यसपछि त्यहीँ रमाइलो गरिरहेको थिएँ। ओहो, म पनि नाच्न पऱ्यो अब भनेर ड्याङ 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 आवाज आइरहेको थियो। अब एकछिन सुनाउँछु ल हजुरहरूलाई।
5 hours later.
कति बेरपछि फेरि अब म साँझको म फेरि बारीमा जान मन लाग्यो मलाई। अब यो घरबाट म निस्केँ, म पुगेँ। अब यहाँ फेरि अर्को नयाँ मेहमानहरू आउनु भएको छ, हेर्नुहोस्। ओहो, कति रमाइलो, फुलै फुल। यो नयाँ गुलाब लगाएको मैले निस्केछ कि। अब यसलाई चाहिँ कोपिलालाई चट्ट काटिदिएपछि अनि फेरि तलबाट अरूहरू पलाउँछ। हेर्नु त कति धेरै, यो वैशाखमै हो कि यति धेरै फुलिरहेछ यो म्यारीगोल्डहरू पनि। अनि यो पनि मेरो साथीकोबाट लिएर आएर मैले रोपेको, कस्तो राम्रो भएको छ। ल हेर्नुहोस् त, कति आनन्द आउँछ। अब यो साँझ इभिनिङको बर्ड्सको साउन्डहरू कुहु कुहु पनि आइरहेको थियो। अब मैले आउनुभयो मेरो शाहरुख खानजी पनि साँझको काम भ्याएर है, उहाँको चाहिँ साइडमा काम भ्याएर साँझ मात्र फुर्सद हुन्छ। अब यो सनसेट हुने हुने बेलामा साँझ, अब हेर्नु नि, त्यो पुरा अँधेरो अँधेरो भएको छ। अनि के के तरकारीहरू लैजाने हो, के गर्ने हो भन्दै म चाहिँ यहाँ लेक्चर दिन बसेँ। यति बेला मलाई अलिकति गाह्रो पनि भइरहेको थियो। अनि त्यसपछि म चाहिँ कुर्सीमा बसेर ल अब के के गर्ने हो, ल यस्तो यस्तो गरौँ भने मैले फेरि यहाँ रमाइलो भयो भने केरो हेर्ने, त्यसपछि अनि यहाँ तरकारी बारी हेर्ने, गाजर लगाएको छ, टमाटर यताउता हेर्दै म आफ्नो बहिनीलाई खुब याद गर्छु कि। अनि मैले भन्छु, हेर बहिनी कति रमाइलो छ यहाँ, आहा यति सुकुन यति आनन्द, यहाँ जस्तो आनन्द कहीँ पनि मिल्दैन मलाई। अब यहाँ अरू पनि रुखहरू रोपेर म चाहिँ शीतलो बनाएर यहाँ चाहिँ यसरी बस्नेवाला छु। यति ड्रिम, एउटा ड्रिम थियो कि मेरो यस्तो किचन गार्डन बनाउने, अनि त्यसपछि कुटुर कुटुर कामहरू गर्ने, माटोसँग खेल्ने। अनि यस्तो गाजर लगाएको, लगाउन चाहिँ यो चाहिँ बाक्लो भएछ क्या धेरै। अब अर्को वर्ष चाहिँ अलिक पातलो, जति पातलो लगायो त्यति राम्रो हुँदो रहेछ, के थाहा मलाई। अब यो चाहिँ म भन्दै थिएँ, आहा कति मजा आउँछ मलाई यहाँ बस्न, यति रमाइलो यति आनन्द, न कसैको टेन्सन न केही, न बोसले केही दिनुपर्छ भन्ने केही न केही, अफिसको काम जस्तो त होइन। This is very next chapter of life, so happy and healthy, हैन। अनि अब यहाँ चाहिँ म खै के भन्दै थिएँ अर्को कुरो, दुईजनाले तरकारी खाने, ऊ यिनीहरूलाई नि बाँड्छु मैले, यिनीहरू पनि लैजान्छन्, खान्छन्, उ गर्छन् होइन।
त्यस्तो कुरो चाहिँ होइन। कुरा यहाँ धेरै गहिरो छ भन्न खोजेको। अनि लेडिजहरूले कति चाहिँ नि आफ्नो इच्छाअनुसार केही कुराहरू गऱ्यो भने आफ्नो फ्रस्ट्रेसनहरू हट्छ, इरिटेसन हट्छ है। कति चाहिँ नि अब यस्तो कामहरू गर्दाखेरि छुट्टै थेरापी हुन्छ भन्ने कुरालाई को कोले विश्वास गर्नुहुन्छ? हजुरहरूले पनि विश्वास गर्नुहुन्छ भने कमेन्ट गर्नु ल। अनि त्यसपछि मैले भन्न खोजेको, लेडिजहरू प्राय बिहा गरेपछि घरको जिम्मेवारी, अरू अब घरको क्लिनिङ, सरसफाइ, भाँडा माझ्ने, भाँडा धुने, तिनी सानो बिहानदेखि बेलुकासम्मको चाहिँ नि सबै जिम्मेवारी उसको हो, रेस्पोन्सिबिलिटी उसको हो भन्ने होइन कि। आजकलको जमानामा त सबैजनाले इक्वली जब गर्छ, सबैजना इक्वली काम गर्छ होइन बाहिर, अनि घरभित्र पनि दुवैजनाले गर्ने नि सानोतिनो। किनभने तर फेरि अब फिजिकल्ली केटीहरूभन्दा केटाहरू स्ट्रङ हुन्छ कि। अनि कहिलेकाहीँ अब त्यो मन्थली भएको बेला, यताउति भएको बेला, बिरामी भएको बेलामा चट्ट कसैले ल्याएर चिया दियो भने पनि आहा, कति आनन्द लाग्छ नि। हो, त्यस्तो हुनुपर्छ फ्यामिलीमा, गिभ एन्ड टेक के। अब दुवैजनाले, एउटाले अर्कोलाई दिने, अर्कोले अर्कोलाई गर्ने, पार्टनर भनेको त्यस्तो चाहिँ हुनुपर्छ। मिलेर गऱ्यो भने घर स्वर्ग हुन्छ होइन। एकदम आफू पनि अनेस्टली, इमान्दारीपूर्वक हुनुपर्छ है। बहाना बनाउने, मलाई आज पनि सन्चो छैन, भोलि पनि सन्चो छैन, त्यस्तो चाहिँ होइन कि ल। तर दुवैजनाले ल ठिक छ, तिमी बस नि त, म भाँडा माझिदिन्छु, अथवा तिमी उ गर नि त। अब धेरै त नेपालमा त होइन, विदेशमा त काम गर्ने मान्छे पाउँदैन। त्यस्तो बेलामा सपोर्ट पायो भने कति राम्रो हुन्छ नि। त्यही भएर त्यस्तो चाहिँ गर्नु होला साथीहरू है। अब मलाई त फेरि केटा मान्छेले किचनमा खाना पकाएको यति मनपर्छ, यति मनपर्छ। लाइक हेर्नु न, अब अक्षय कुमारले कुक सिकेको थियो, अहिले पनि उसले पकाएर आफ्नो वाइफलाई खुवाउँछ, कति राम्रो कुरा हो नि। ल, अब फेरि साँझ पनि उसलाई मैले लिएर गएको थिएँ। अनि फेरि यसरी चाहिँ अलिअलि एउटा दुइटा बारीमा बिहान, एउटा दुइटामा बेलुका पानी हाल्यौँ। टमाटर पनि हुँदैछ, केरो पनि फुलिरहेछ, फलि पनि रहेछ। अनि टिप्दै खाँदै है, कस्तो रमाइलो। पहिला पहिला यो केरो भनेको कसरी फल्दो रहेछ, कहाँ छ भनेर म हेर्न जान्थेँ कि, उहाँ टाढा टाढा जान्थेँ कि, अनि थाहा पनि हुन्थेन मलाई। अहिले त आफ्नै बारीमा उम्रिएर फलेको देख्दा त कति रमाइलो लाग्ने, नयाँ नयाँ कुराहरू। अब मैले मोरिङ्गा पनि लगाएको छु, मोरिङ्गाको पनि म हजुरहरूलाई देखाउँछु है। अब यो काउली, बन्दा, यिनीहरू, बन्दा त मेरो फेभरेट, चाइनिज बनाउने, फ्राइड राइस बनाउने, नुडल्सहरूमा कति मिठो हुन्छ। यतिकै पनि मटर र बन्दाको तरकारी है, साह्रै राम्रो लाग्छ। अब यो माछा मासु अन्डा त छँदैछ, अब तिनी कुराहरू ठिकै छ, तर यो चाहिँ नेचुरल चिजहरू हेर्नु, आहा, चिसो पानी आइरहेको थियो है कलको, टमक धोयो। अनि कुर्सी सुर्सी पनि लडिरहेको छु, कहिले त्यहीँ जान्छु, सुन्तला खान्छु, कहिले के गर्छु होइन, अनि अम्बा सम्बा काट्छु कहिले काहीँ गएर। अब ल हेर्नु, बुढाको यो साइडको पनि अलिकति खिचेर पठाउ त भनेर मैले यो मागेको। यो जेन्जीहरूले पुरै भत्काएको यो टेन्डर हो। त्यसपछि हेर्नु न, यस्तो मसिन लगाएर, टोपी लगाएर सबैजनाले सफा गर्दैछन्, काम गर्दैछन्। अनि उहाँले चाहिँ खिचेर मलाई पठाइदिनु भयो। अनि मैले भने ल हेर, दिनभरि उहाँ चाहिँ यस्तो काममा बिजी, म चाहिँ नि यहाँ आफ्नो करेसा बारीमा खुसी। अब के गर्ने साथीहरू, यस्तै छ। हजुरहरूको के छ? अब अर्को टपिकमा म चाहिँ के कुरा गर्छु भने, डज गड एक्जिस्ट भन्ने टपिकमा चाहिँ नि हामी धेरै छलफल गरौँला। के भगवान् साँच्चीकै हुन्छन् त? को कोलाई विश्वास लाग्छ त? ल भन्नुहोस् न। अब के के कुरामा डिपेन्ड हुन्छ, भगवान् हुन्छन् कि हुँदैनन् भन्ने कुरामा तपाईँको कर्म, तपाईँको चाहिने आनी बानी, तपाईँको चाहिने आस्था, बिलिफ सिस्टम होइन, अब सबै कुराहरूले चाहिँ फरक पर्छ के भगवान् हुन्छन् कि हुँदैनन् भन्ने कुरा। अब साँच्चीकै हुन्छन् त भन्ने चाहिँ क्वेसन मार्क हो। अब यो एकदम ठुलो लामो डिबेट हो, यसमा चाहिँ तपाईँहरूले मलाई भन्नुहोला। अब यो मैले पछि फेरि आफ्नो किचन गार्डनको पनि राखेँ। बुढा चाहिँ नि उहाँ काम भ्याएर आइसक्नु भएको थियो। अनि हामीहरू यहाँ अलिअलि अझै काम गर्दै थियौँ। त्यसपछि बिस्तारै हामी यहाँबाट घर जाने तर्खरमा थियौँ। आफूलाई त यस्तो कुटुलेर कति कुराहरू के के रेस्क्यु गर्ने हो कि के गर्ने हो कि कसो गर्ने, आफू पनि यसो लाग्यो। धेरै गर्न त सक्दिनँ, तर कति रमाइलो हुन्छ। अनि मैले यहाँ भन्दै थिएँ, हेर्नु, सबैको पालो आउँछ। अब यो अहिले यो बोटको पालो आयो नि, अब अरू ठुलो ठुलो भयो, मऱ्यो, सबै उ गर्यो। अब यसको पाला, लाइक सबैको कभी न कभी पालो आउँछ, त्यसैले
2000 years later.
आत्तिनु हुँदैन। अब यो चाहिँ मैले यो मटर टिपेको हजुरहरूलाई मैले भिडियो अलिकति राखिदिएको। यति फलेको, यति फलेको, यति फलेको, म त टिप्दा टिप्दा भन्दै थिएँ कि एउटा लेबरै हायर गर्नुपर्छ क्या हो यो म केरो टिप्नलाई त। हो, बिहान टिपे नि सकिन्न, बेलुका टिपे नि सकिन्न, जतिखेर टिपेछु सकिन्न। अनि त्यसपछि त्यो यिनीहरू काम गर्नेहरूलाई पनि ल्याएर टिपाएँ। अनि कति फलेको, फल्न पनि मैले मल पनि हालेको होइन, के पनि गरेको होइन। यो फेरि यति हाई जर्मिनेसन हुँदो रहेछ कि यसमा। अनि मैले त यसलाई अब अर्को भ्लगमा नि हेर्नु होला, योभन्दा पहिलाको भ्लगमा पनि मैले मटर चिली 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 डिप फ्रिजमा स्टोर गर्दैछु कि पछि फ्राइड राइसहरू खान हुन्छ त्यस्तो भनेर। अनि त्यसपछि टिप्दा हामी कहाँ जाँदैछौँ त यो ट्रेन चढेर, गेस गर्नु होला हजुरहरूले।